हे सैना कस्ता कस्ता केटा आउँदा बिगर्दैनन् बाले, सैना बुढी कन्ने भई भनेर कुरा काट्न थाले।
त्यो त मेरो शब्द हो।
सैना पोइको घर खान कर्मैमा छैन, सैना पोइको घर खान कर्मैमा छैन, सैना पोइको घर खान कर्मैमा छैन। यो चाहिँ
सैना जति धेरै मरी मरी गरे पनि कामै, सैना खुन्काएको बाघ जस्तै गर्छिन् सासु आमै।
खुन्काएको बाघ जस्तै गर्छिन् सासु आमै।
सैना पोइको घर खान सजिलो छैन, सैना पोइको घर
सजिलो छैन,
नेपाली हो।
खान सजिलो छैन। एकदमै
भाइ त पछि जन्मियो कि।
एकदमै हामीलाई भाइको रहर, धेरै रहर भएको बेला जन्मेको भाइ चाहिँ यो।
कहाँ जानु त भगवान् तिम्रो
पछि चाहिँ दुई बहिनी मुनि अर्को कान्छो भाइ पनि छ।
अर्को फेरि बाबामम्मीले एक्लो छोरो कसैले हानिदिलान् मारिदिलान्, त्यसलाई आड कहाँ थाप्ने चाहिन्छ भनेर कान्छो छोरो चाहिएर फेरि कान्छो छोरो पाउनुभएको। त्यो चाहिँ अलि पछि जन्मियो भाइ चाहिँ, अलि बुटोल छ बाबामम्मीसँग।
हामी त चिट्टामा परेका हामी दुई त अर्को
चिट्टामा परेका हामी
यो दुई बहिनी चिट्टामा हो,
भाइ पाउने पाउने भन्दा हामी दुइटी जन्मेका हौँ क्या,
भनेपछि शर्मिला र एलिना चाहिँ भाइ।
चिट्टा।
बढी भई भई जन्मेका।
चिट्टामा परेका हौँ।
हे छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, करोडबाट रोडमा ल्याउने यही केटीको जात, लाइन माया जाल।
हे
लाइनो माया जाल किन लाइनो माया जाल।
किन
अरे बुझिन मैले सालीज्यूको छड्के ताल, बुझिन मैले सालीज्यूको छड्के ताल।
हे सुन साथी मेरो भिना कतिसम्म थिए, सुन साथी मेरो भिना कतिसम्म थिए, सुनको सिक्री हो भनेर
मैले राख्ने जमाना हो त्यतिखेर
यता त्यसले गाइराख्न अब कुरा काटिया काटी छ।
पितलको दिए, लाइन माया जाल, लाइन माया जाल किन लाइन माया जाल, बुझिन मैले भेनाजुको छड्के ताल, बुझिन मैले भेनाजुको छड्के ताल।
ए लाइनो माया जाल, किन लाइनो माया जाल, बुझिन मैले भेनाजुको छड्के
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। यति बेला हाम्रो च्यानलबाट निकै नै फरक खालको भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा निकै नै राज गरिराख्नु भएको, साङ्गीतिक क्षेत्रमा छुट्टै माहौल बनाइराख्नु भएको रायमाझी परिवारसँग आज हामी समग्र गीत सङ्गीतको बारेमा सँगसँगै उहाँहरूको जीवन हिजो आज कसरी चलिराखेको छ भन्ने कुराकानी गर्न लागिराखेका छौँ। फेममा देखिसक्नु भएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु।
Thank you so much.
Thank you so much. जति पनि हजुरको यो युट्युब हेर्दै हुनुहुन्छ देश विदेशबाट सबैलाई नमस्ते।
मिडियाहरू हुनुहुन्छ,
म लोक तथा दोहोरी गायक विशाल रायमाझी। Thank you.
specially thank you so much हजुरलाई होइन, दाङबाट काठमाडौँ आउँदा पनि हाम्रो यो इन्टरभ्यू ल्याउनको लागि समय मिलाएर आउनुभएकोमा। त्यसै गरेर यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई पनि एकदम thank you so much. अनि नमस्ते, म कलाकार Elina Raimajhi.
Thank you so much. सम्पूर्ण दर्शक श्रोतामा म चाहिँ शर्मिला रायमाझी, विशेष हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई एकदमै धन्यवाद, यो अमूल्य समय जुटाएर हामीलाई माया गरिरहनु भएको छ। यति बेला हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी।
मेरो पनि नमस्कार। तपाईँहरूले आफ्नो समयलाई पनि जति व्यस्तताको कारणले पनि समय मिलाएर आएर हामीलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा धेरै धेरै आभारी छौँ।
ओके, कुराकानीलाई अब जोड्न लागौँ। लकडाउनले गर्दाखेरि धेरै समस्या दियो विशालजी। विशालजीबाटै कुराकानीको सुरुवात गरौँ। हिजो आजको दिन कसरी बितिराखेको छ, के गरिराख्नु भएको छ?
हिजो आज अब पहिला जस्तो छैन, सायद पहिला जस्तो भएको भए अब तिज आएको छ, एकदमै बिजी हुन्थेँ होला। अनि पछि भन्दा तिजमा अलि थोरै धेरै बिजी हुने गर्छु होइन, तिजको गीत निकाल्ने गर्छु, त्यसैले पनि होला। यो यसपालि चाहिँ अब लकडाउन छ होइन, कोरोना आइरहेछ, सबैलाई थाहा छ, त्यसैले बाहिर निस्किन त्यति उस छैन। अहिले पनि उसै चलिरहेछ काठमाडौँमा, अब जोर बिजोर गरेर गाडीहरू चलिरहेछ, ठाउँ ठाउँमा सिल भइरहेछ, त्यही भएर दोहोरीहरू सबै बन्द छ। अब घरमै बस्ने, अब दिदीभाइ दिदीबहिनीहरूसँग रमाइलो गर्ने, युट्युब हेर्ने, त्यसै गरी हल्का अब यो तिजको गीतहरू पनि दुई चारवटा निकालेको छु, त्यता पनि थोरै बिजी भएँ।
युट्युब हेर्ने।
एकदमै जे भए पनि कोरोनाले केही त्रास भए पनि गीतहरू चाहिँ बजारमा आएको छन् र अहिले चाहिँ जे होस् ट्रेनिङहरूमा परिराखेका छन्, निकै दर्शकहरूले पनि जोसाइराख्नु भएको छ।
हजुर हजुर हजुर
म एलिनातिर कुराकानी गर्न चाहे, लकडाउन भए तापनि एलिना चाहिँ पछिल्लो समयमा एकदम बिजी देखिराखेका छौँ नि हामीले।
अहिले तिजको यो माहौलमा चाहिँ बिजी नै छु। तिजको गीतहरू एकदम धेरै अफरहरू आइरहेछ होइन, गरिरहेको छु। गरेको कामलाई एकदम धेरै मन पराइदिइरहनु भएको छ।
शर्मिलातिर गए, के छ हालखबर, के गरिराख्नु भएको छ?
एकदम ठिक छ, त्यही हो, हामी सबै घरमै छौँ, अलिअलि तिज गीततिर पनि लागिरहेका छौँ। खाली समयमा त्यही युट्युबहरू हेर्ने, बस्ने, रमाइलो गर्ने त्यस्तो छ।
एकदमै भनेपछि लकडाउनले गर्दाखेरि कार्यक्रमहरूमा त हुने भएन, गीतहरू केही गीतहरू बजारमा आएको छ अनि युट्युबहरू हेर्ने समयहरू त्यसरी नै बितिराखेको छ।
त्यो त सम्भवै भएन नि। हजुर एकदम।
यो रायमाझी परिवार चाहिँ जब नक्कली भिनाजु गीत बजारमा आयो त्योदेखि चाहिँ अझ धेरै दर्शकहरूले रुचाउनु भयो र को हुन् भनेर खोज्न थाल्नुभयो भन्ने सुन्छौँ हामी होइन।
हजुर
एकदमै।
त्योभन्दा पहिले चाहिँ अलि धेरै दर्शकहरूले चिन्नुहुन्थेन।
हजुर
जब नक्कली भिनाजु गीत बजारमा आयो त्योदेखि चाहिँ धेरैले रुचाउन लाग्नुभयो विशालजी।
हजुर, त्यही नै हो।
हजुर।
अब पहिला पहिला चाहिँ अब हाम्रो साङ्गीतिक क्षेत्रमा त्योभन्दा पहिला हामी खासै कोही पनि थिएनौँ, 3 महिना थिएनौँ, हरिमाया दिदी मात्रै हुनुहुन्थ्यो होइन। त्योभन्दा पहिला हरिमाया दिदीले अब दुई चारवटा गीत गरिसक्नु भएको थियो र रुचाइएको पनि थियो। अब त्यति बेला दिदी एक्लै भएर पनि अलि त्यति चाहे जति अगाडि बढ्न सक्नु भएन होला। गीतहरू त रुचाउनु भएको थियो। अब उहाँको पासपोर्ट बनाइदेऊ बुढा, त्यसै गरी तिजको रमझमी, त्यति बेला युट्युबको पनि त्यति जमाना थिएन।
त्यति बेला फेरि युट्युबको जमाना नि थिएन कि अलि,
मेरा कति गीतहरू युट्युबमै छैनन्।
रेडियो बज्थ्यो है।
त्यति बेला युट्युबको जमाना थिएन।
अनि मैले गीत गर्ने पहिलो वर्ष नै नक्कले भिनाजु गरेँ। त्योभन्दा अगाडि एक दुईवटा गरेको थिएँ, तर त्यही वर्ष गरेको थिएँ। अब नक्कले भिनाजु मन पराइदिनु भयो, सोचेको पनि थिएन मैले। सबैको गीत सबैले गर्नुहुन्थ्यो गीत, अब 40-50 हजार जान्थ्यो, कोहीको कोहीको 2-3 लाख जान्थ्यो होइन। मेरो पनि त्यस्तै हो भन्ने थियो मलाई। अब त्यो गीत पहिलो गीत नै माया गरिदिनु भयो, त्यसै कारणले गर्दा पनि अब म यो साङ्गीतिक क्षेत्रमा आएको यति वर्ष भयो भन्ने याद पनि सधैँभरि भइरहोस् र ब्रान्ड पनि राम्रो छ भन्ने तरिकाले नक्कले भिनाजु 1 2 3 4 पनि गर्दै गएका छौँ।
ओके, यति बेला चाहिँ हामी जुन गीतले तपाईँहरूलाई चिनाउन सफल भयो होइन, जुन गीतबाट अझ धेरै दर्शकहरूले चिन्नुभयो त्यो गीत सुनौँ, त्यसपछि अन्य कुरालाई जोडौँला।
हजुर एकदम। हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हे एचआरज्यूलाई भेट्न आए जुल्पी लर्काई लर्काई, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन।
गाउँले
हे बटौलीका केरा मिठा मलेखुका माछा, बटौलीका केरा मिठा मलेखुका माछा, विशाल मलाई पनि लाग्न थाल्यो यिनै एचराछ, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भिनाजु खै त मलाई जाले रुमाल, सिन्कीलाई पकाउनु पर्दैन भोभो नक्कले फकाउनु पर्दैन, भोभो नक्कले फकाउनु पर्दैन। हाम्रो चाहिँ यो नक्कले भिनाजु भाग 1, यसमा चाहिँ विशाल भाइ भइहाल्यो, मैले र विष्णु ठडाई बहिनी बुटोलकै बहिनी हो, उहाँले गाएको थियौँ। अनि भाग 2मा पनि विष्णु ठडाई बहिनी र मैले चाहिँ गाएको थियौँ। भाग 1 भाग 2 हामी दुई बहिनीले दुईले गाएको थियौँ भाइसँग। हामी 3 र 4मा चाहिँ हाम्रो शर्मिलाजी मिसिनु भएको, 4 3बाट यहाँलाई welcome छ।
म पहिला चाहिँ बाहिर थिएँ नि त, 1 र 2 गर्दा बाहिर थिएँ, त्यही भएर
बहिनी पनि बाहिर थियो। अनि 3 र 4 हामी दुईटीले गायो, 1 र 2 विष्णु ठडाई बहिनीले र मैले गायो।
एकदमै जब नक्कली भिनाजु गीत बजारमा आयो त्योदेखि पछाडिका दिनहरूमा चाहिँ अब चाहिँ पछाडि फर्केर हेर्नुपर्छ, अब चाहिँ अलि धेरै दुःख गर्नुपर्छ पहिलेको जस्तो भन्ने चाहिँ छैन अहिले।
होइन,
होइन, दुःख त अब
दुःख त झनै गर्नु
अझै गर्नु,
झनै उस
छ नि,
अब त झनै गर्नुपर्छ।
गर्नुपर्छ नि। अब त चान्चुने गीततिर त कामै छैन। फेरि भोलि बिहान आज वाउ रायमाझी परिवार भन्नेले त भोलि छि रायमाझी परिवार त्यो हुन चाहन्नौँ कि। अब त यति माया पाइसकेका छौँ होइन, भोलि यो मायालाई कसरी सम्हाल्ने, योभन्दा धेरै प्रगति गर्नको लागि त केही सोच्न पर्यो होइन, केही नयाँ दिन पर्यो नि त।
अझै राम्रो गरेर होइन दर्शकहरूलाई राम्रो मनोरञ्जन दिनु पर्यो।
त्यही भएर अब त झन् सोचेर दुःख गर्नै पर्छ।
अझै धेरै मेहनत चाहिन्छ।
हिजोका दिनमा अब भनौँ न, अब अलि बच्चा दिनमा अब त्यो गाउँतिर पारिवारिक दुःख, त्यो गरिबी यताउता त्यो त छुट्टै छ होइन, तर अब चाहिँ यो साङ्गीतिक क्षेत्रको लागि दुःख गर्न छ कि।
अब कतिपय कलाकारहरू अब झलक्क आउने, अब ओझेलमा पर्ने जस्तो पनि हुन्छ होइन, र हामीलाई चाहिँ सकेसम्म समय परिस्थिति हरेक कुराले त्यस्तो गराउनु नपरोस्।
एकदमै जब मेहनत गर्नुभयो, दुःख गर्नुभयो र अहिले मेहनतको फल पाइराख्नु भएको छ।
अझै पनि मेहनत गर्नु त निकै बाँकी नै छ।
एकदमै।
म दिदीसँग कुराकानी गर्न चाहेँ, दिदीसँग जोडिन चाहेँ। अहिले त भाइ बहिनीहरूलाई दुनियाँले चिन्छ है दिदी, गाउँ समाजमा चाहिँ कति फरक हुँदो रहेछ भाइ बहिनीलाई दुनियाँले चिनिरहँदाखेरि गाउँ समाजको हेर्ने नजर?
हजुर। एकदम फरक हुन्छ गाउँ समाजमा। हिजोको दिनमा कस्तो प्रकारले हेर्थ्यो मान्छेले। हामी त धेरै बहिनी छोरी छौँ है। अब हुन त जति बेला पनि मिडियामा धेरै छौँ धेरै छौँ भन्न पनि राम्रो हुन्न, तर पनि हामी यथार्थभन्दा धेरै बहिनी छोरी, हजुर धेरै बहिनी छोरी, त्यसपछि पनि हामीलाई पछिसम्म भाइ, हामी चार बहिनी मुनि बल्ल भाइ जन्मिया।
तर पनि भएको कुरा चाहिँ यथार्थ बोल्न पाइयो।
अनि छोरो नहुनुको कारण, छोरी छोरी हुनुको कारण हिजोको दिनमा हामी कोही कतै गए पनि कसैसँग बोले पनि ओ फल्नीको छोरीहरू त फल्नासँग हिँडिरहेको थियो, फल्नासँग बोलिरहेको थियो, फल्नीसँग फल्नासित लाख, फल्नासित जान्छ, फल्नाले त यस्तरी दोहोरी गाउँदै हिँड्छ, फल्नाकी छोरीले। हाम्रो बाबा फेरि कानको अलि कम सुन्नुहुन्छ कानले, फल्नाले कानले सुन्दैन, त्यो आमाले फुल फुल्याएर छोरी मताउन हालेर यस्तो दोहोरी गाउँदै हिँड्छन्। छोरी मान्छे भएर पनि छोरी मान्छेले हो अब अरू अरूको त बिहा गरे गए, यिनीहरूले बिहा गर्ने पनि नै, दोहोरी गाउँदै हिँड्दै गर्ने, बाहिर बाहिर बढी हिँड्ने, बाहिर बस्ने भनेर मान्छेको पहिलाको हेर्ने दृष्टि एकदम गलत या फरक थियो। तर अहिले त कसैले यस्तो उदाहरणको लागि गर्दाखेरि पनि ए छोरो किन चाहिने रहेछ, हरिमाया जस्तो होस्। हाम्रो पहिलाचोटि त हाम्रो बहिनी नै हो, बहिनीको साथीहरू, बहिनी मुनि पनि, बहिनी मुनिको बहिनीको बिहा भएर छोराछोरी पनि ठुल्ठुला भइसकेछ, धेरै जिम्मेवारी भइसकेछ अहिले बहिनी। छोरी होस् त हरिमाया जस्तो होस्, उसले त्यत्रो भाइ बहिनी सम्हालेछ, भाइ बहिनी सम्हालेर गाउँदेखि बुटोल लग्यो, बुटोलबाट अहिले काठमाडौँ लगेर सबै भाइ बहिनी सँगै बसेछन्, सबै सम्हालेछ बसेछ भने छोरो किन चाहिने रहेछ र छोरीले पनि केही गर्न सक्ने रहेछ भन्ने अहिले गाउँतिरको मैले यस्तो त्यस्तो त्यस्तो प्रशंसाहरू सुन्छु, त्योभन्दा एकदम गर्व लाग्छ। हिजो यही छोरो भएन भनेर हामीलाई हेप्ने समाजले अहिले छोरो किन चाहिने रहेछ र भन्ने समाज पनि त्यही ठाउँमा छ।
एकदमै। विशालजी, 4 जना दिदी बहिनीको एक मात्र भाइ, माया कति भयो हजुर?
दुईटा भाइ छ,
6 जना
होइन, भाइ त चार बहिनीको नि, दाइ पो दुई बहिनीको र।
ए ए
हजुर,
पछि फेरि कान्छो भाइ पनि छ, जन्मिया छ।
म मुनि भाइ छ।
तर हामीलाई एकदमै
भाइ त पछि जन्मियो कि।
एकदमै हामीलाई भाइको रहर, धेरै रहर भएको बेला जन्मेको भाइ चाहिँ यो।
कहाँ जन्म त भगवान् तिम्रो देखा पाउनु।
पछि चाहिँ दुई बहिनी मुनि अर्को कान्छो भाइ पनि छ।
अर्को फेरि बाबा मम्मीले एक्लो छोरो कसैले हानिदिलान् मारिदिलान्, त्यसलाई आड कहाँ थाप्ने चाहिन्छ भनेर कान्छो छोरो चाहिएर फेरि कान्छो छोरो पाउनुभएको। त्यो चाहिँ अलि पछि जन्मियो भाइ चाहिँ, अलि बुटोल छ बाबा मम्मी चाहिँ।
हामी त चिट्टामा परेका, हामी त त अर्को
चिट्टामा परेका हामी
यो दुई बहिनी चिट्टामा हो।
भाइ पाउने पाउने भन्दा हामी दुइटै जन्मेका हौँ क्या,
भनेपछि शर्मिला र एलिना चाहिँ
बढी भइ भइ जन्मेका।
चिट्टामा परेका हौँ।
भाइको खोजी गर्दै गर्दाखेरि जन्मेका। ओके
अब यिनी दुइटी बुझ्ने भइसक्यो, अब चिट्टामा परेका त्यो पाउने नपाउने भन्दा नि पाएका भन्दा पनि त्यस्तो फरक पर्दैन। भाइलाई चाहिँ ए त एकचोटि कुरा भएको थियो, अब भाइको नि कुरा आइहाल्यो होइन, एकचोटि कुरा भएको थियो, म त यस्तो चिजको छोरो भन्ने गर्ने, मम्मीले यस्तो यस्तो बाजा बजाएर यस्तो गरेको छैटीमा भन्ने कुरा गर्दाखेरि भाइ चाहिँ मम्मी म म भन्दै आइरहेको थियो, तँलाई चाहिँ पुलमुनि भेटाएको भने मैले मजाक मजाकमा त्यसै त्यो त्यसपछि रोएर म त यिनीहरूको छोरो पनि होइन, यिनीहरूको भाइ पनि होइन, भाइले चाहिँ मन बिगार्छ, अझै बुझ्ने भएको छैन राम्रोसँग।
अझै बुझ्ने भएको छैन, अझै सानो छ भाइ।
ओके, यति बेला फेरि पनि अर्को गीत पनि सुनौ।
हे सैना कस्ता कस्ता केटा आउँदा बिगर्दैनन् बाले, सैना बुढी कन्ने भई भनेर कुरा काट्न थाले, सैना पोइको घर खान कर्मैमा छैन, सैना पोइको घर खान कर्मैमा छैन, सैना पोइको घर खान कर्मैमा छैन।
त्यो त मैले अन्य हो, त्यो त मेरो शब्द हो।
यो चाहिँ
सैना जति धेरै मरी मरी गरे पनि कामै, सैना खुन्काएको बाघ जस्तै गर्छिन् सासु आमै, सैना पैको घर खान सजिलो
खुन्काएको बाघ जस्तै गर्छिन् सासु आमै।
सजिलो छैन,
छैन, सैना पैको घर खान
नेपाली
सजिलो छैन।
सजिलो छैन।
गाउने होस्।
सैना घरको बुढो सम्झिँदा नि मोरम जस्तै लाउँछ, सैना मध्यरातमा रक्सी खाएर पाइन्टमा मुत्दै आउँछ,
सैना पैको घर खान सजिलो छैन, सैना पैको घर खान सजिलो
पिर्छ मलाई कसले आफ्नो भन्छ, सैना कुरा काट्ने कुरौटेको मुख थुन्दिने मन छ, सैना पोइको घर खान कर्मैमा छैन, सैना पोइको घर खान कर्मैमा छैन।
नगरे नि पछुतो, बेग गरे नि पछुतो,
मान्छेको पापी मन जे गरे नि पछुतो, मान्छेको पापी मन जे गरे नि पछुतो।
ओके, निकै राम्रो गीत, निकै मिठो गीत हिजो मात्रै बजारमा आयो। हिजो मात्रै बजारमा आए तापनि यति बेला ट्रेन्डिङ नम्बर 7मा छ। निकै दर्शकले रुचाउनु भएको छ तिज गीत।
यथार्थवाद छ कि अब जस्तै
अब तिजको गीत भनेको अब अहिले पो अब अनेक खालका तिजहरू गीत निस्किन थालेर, पहिले त खास तिज भनेको त दिदीबहिनीको पीडा, आमा छोरीको पीडा, सासु बुहारी नन्दा आमाजीको त्यस्तै पीडा हुन्थ्यो। यो पनि सोइना भनेको कतिले बुझ्नु नै पनि रहन्छ भन्छ। सोइना भनेको खास मितिनी हो, मितिनी भनेको सोइना सोइना मितिनी लाउनेलाई चाहिँ हाम्रोतिर सोइना लगाउने भनिन्थ्यो। त्यो सोइनाको पीडा एउटी चाहिँ अब सँगै पढे हुर्केका सोइना एउटी पैका घर गई, अब एउटी बिहा नगरिकन बुढी कन्या भएर बसी, ऊ बुढी कन्या हुँदाको पीडा, ऊ बिहा हुँदा हुँदैको पनि पीडा। बिहा गरे पनि सजिलो छैन, एउटा बिहा नगरे पनि सजिलो छैन, बिहा गरे पनि सजिलो छैन।
त्यही भएर केटा चाहिँ नगरे नि पछि त, बे गरे नि पछि त, मान्छेको पापी मन जे गरे नि पछि त के।
ओके, पछिल्लो समयमा एलिना रायमाझी मोडलिङ क्षेत्रमा धेरै चर्चा कमाइरहँदाखेरि केही गीतहरू पनि गाएको जस्तो मलाई फिल भएर र देखिरह पनि राखेको छु।
एउटा असरे गीत गाइछु। खासमा मेरो स्वर त राम्रो होइन, तर हाम्रो घरको चार बहिनीले गाउन त नानी भनेर दिलले दाइले भन्नुभयो, त्यही भएर गाएकी छु र एकदम धेरै माया पनि गरिदिनु भएको थियो।
गाउने प्रयास गरेको थियौँ हामीले।
त्यो गीत गाइरहँदाखेरि के सोच्नुभयो, के फिल भयो मनमा, गाउन सजिलो रहेछ कि नाच्न सजिलो रहेछ?
म त खोइ कुन्नि किन गएको आधी घन्टामा गाएर निस्केँ कि गाउन पनि सजिलो लाग्यो।
एकदमै, भनेपछि गाउन पनि सजिलै रहेछ नाच्नुभन्दा।
मलाई त जे गर्न पनि सजिलो।
ओके विशालजी, पछिल्लो समयमा तपाईँका जति पनि गीतहरू आउँछन् ती सबै तिज गीतहरू ट्रेनिङमै पर्छन्।
यो वर्ष चारवटा गीत गरेको थिएँ, लुती, सैना, आकुम बाकुम अनि नक्कली भिनाजु। चारवटैलाई माया गरेर ट्रेनिङमा पुर्याइदिनु भएको थियो। अझै नक्कली भिनाजु त एकसम्मै पुर्याइदिनु भएको थियो। हे छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, छेउमा परे गोजीभित्र छिराइहाल्छे हात, करोडबाट रोडमा ल्याउने यही केटीको जात, लाइन माया जाल,
लाइन माया जाल, किन लाइन माया जाल।
अरे बुझिन मैले सालीज्यूको छड्के ताल, बुझिन मैले सालीज्यूको छड्के ताल।
हे सुन साथी मेरो भिना कतिसम्म थिए, सुन साथी मेरो भिना कतिसम्म थिए, सुनको सिक्री हो भनेर पितलको दिए, लाइन माया जाल, लाइन माया जाल, किन लाइन माया जाल, बुझिन मैले भेनाजुको छड्के ताल, बुझिन मैले भेनाजुको छड्के ताल।
यो तिजमा घुमाउनलाई लान्छु भन्थे जुम्ला, यो तिजमा घुमाउनलाई लान्छु भन्थे जुम्ला, जे भने नि पत्याइहाल्ने मनी कस्ती हुम्ला, लाइन माया जाल,
लाइन माया जाल, किन लाइन माया जाल, बुझिन मैले भेनाजुको छड्के ताल, बुझिन मैले भेनाजुको छड्के ताल।
ए
दारी फाले सालीले गिजाउने, दारी पाले बुढीलाई बिजाउने, ए दारी पाले बुढीलाई बिजाउने।
जामा लाए भेनाले गिजाउने, साडी लाए सितारा बिजाउने, साडी लाए सितारा बिजाउने।
Thank you.
ओके हरिमायाजी, म तपाईँसँग थोरै कुराकानी जोड्न चाहेँ। अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
जति भाइ बहिनीहरूले, तपाईँको भाइ बहिनीहरूले जति दुःख गर्नुभयो, जति सङ्घर्ष गर्नुभयो, त्योभन्दा अझ धेरै दुःख सङ्घर्ष साङ्गीतिक क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा तपाईँले गर्नुभएको छ। अन्य क्षेत्रमा पनि गर्नुभयो होला, तर यो साङ्गीतिक क्षेत्रमा पनि भाइ बहिनीको तुलनामा अझ धेरै गर्नुभएको छ। सुरुमा दुःख गरिरहँदाको दिन र आजभोलिको दिनलाई तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब सङ्घर्षकै हिसाबले भन्ने हो भने त म माथि जन्मिने दिदीहरूले मैले भन्दा धेरै सङ्घर्ष गर्नुभयो र यो यिनी भाइ बहिनीहरूभन्दा पहिला म जन्मेको भएर पनि मैले सङ्घर्ष गरेँ। त्यसैमाथि मलाई सानैबाट चाहिँ जिम्मेवारी पनि थियो, घर बस्दाखेरि पनि अब बाबुआमा, फ्यामिली, हरेक कुरा समाजको जिम्मेवारी, सानो छँदा भाइ बहिनीको जिम्मेवारीले गर्दाखेरि पढ्न पनि पाइनँ मैले, त्यति सोचेको थिएँ। भाइ बहिनी हेर्नु पर्थ्यो, धेरै थियो नि त। त्यस पछाडि अब यो क्षेत्रमा पनि अब सङ्घर्ष त मैले धेरै गरेँ। म खासमा कलाकार बन्न भनेर म क्याम्पसको पाइन्ट र क्याम्पसको ब्याग बोकेर बुटवल आएको छु, तम्घास सिद्ध बाबा कलेजबाट। पहिला कति समयसम्म मैले दोहोरी साँझमा नि काम गर्छु भनिनँ मैले गाउँमा। अघि यो इन्टरभ्यूमा के अघिल्लोमा भन्नुभएको थियो, यस्तो गीत सङ्गीतमा गाउँतिर कुरा काट्ने हरेक कुरा हुन्छ नि, त्यसैले म सुरुमा दोहोरीमा काम गर्छु पनि भनिनँ।
दिदीले भन्नुभयो यसैमा हो।
त्यस पछाडि अब यो गीतमा कुरा काट्नेको मुख थुनिदिने मन छ भने जस्तै त्यस्तै अर्कै हिसाबको चुनौती थियो मसँग। गाउँमा हिजो कुरा काट्नेले आज ताली बजाउनुहुन्छ, उहाँहरूलाई पनि एउटा देखाउन पनि थियो। त्यति बेला मेरो दिमागमा त्यही मात्र कुराको खेल थियो, मैले कसरी कलाकार बन्ने, मैले कसरी एल्बममा गीत गाउने, म एउटा कलाकार भएर देखाउन छ। त्यति बेला त्यो मात्रै सपना हुन्थ्यो, अरू त्यस्तो टेन्सन थिएन। अनि गीतहरू भाइ बहिनी आउनुभन्दा पहिला पनि मैले गीतहरू त थुप्रै चाहिँ गाएको छु। त्यति बेला कोही युट्युबमा थिए, कोही नै थिएनन्। र अहिले चाहिँ अब 4 महिना भइसकेपछि अब अघि पनि भने प्रतीक्षाको फल भने जस्तै अहिले सजिलो छ। एउटा दुःख परे पनि चारतिर बाँड्दा टुक्रा टुक्रा गर्दाखेरि थोरै दुखाइ हुन्छ, एउटा खुसी भए पनि चारतिर बाँड्दाखेरि खुसी झन् त्यसमा बढ्छ, त्यस्तो छ।
दिदी, अन्तिममा एउटा प्रश्न सोध्न चाहे हजुरलाई पनि। भाइ बहिनीहरू गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अहिले धेरै दर्शकको मनमुटमा बसिसक्नुभयो। कहिलेकाहीँ लाग्दैन म पनि भाइ बहिनीहरू जस्तै गरी गीत सङ्गीत क्षेत्रमा आएको भए मलाई पनि धेरैले चिन्थे होला? अहिले पनि चिन्छन्, चिन्न त रायमाझी परिवारकै फ्यामिली भनेर, तर जति भाइ बहिनीलाई चिन्नुहुन्छ त्यति त्योभन्दा अलिक कमै चिन्नुहुन्छ। म पनि साङ्गीतिक क्षेत्रमा आइदिएको भए चाहिँ धेरैले चिन्थे होला भन्ने लाग्दैन?
त्यस्तो त्यति बेला भनिसकेँ नि मैले, त्यति बेला हाम्रो छोरी धेरै त यसै भइसक्यो, सानै उमेरमा मेरो बिहा भइसक्यो। मेरो बिहा हुँदा उतिखेर द्वन्द्वकालीन समय थियो, सानो अलिक बढ्यो कि छोरो मान्छे भए पनि लगिदिने, छोरी मान्छे भए नि लगिदिने द्वन्द्वकालीन समयमा भन्ने घरकालाई तरास हुने, छिटै बिहा गरिदिनु भयो। त्यस्तो स्वर नभए होइन, पहिला पहिला मैले पनि गाउँथेँ, गाउँतिर एकदम राम्रो गाउँथेँ मैले पनि।
पहिला हामीले भन्दा धेरै राम्रो दिदीले, ऊले भन्दा राम्रो अझै जेठो दिदीले गाउने।
म माथिको दिदीको अझै राम्रो स्वर छ। अचेल त गाउन छोडियो, यसप्रति ध्यान भएन, मेरो छुट्टै पाटो भयो, मेरो आफ्नै छुट्टै व्यवसाय छ। त्यस कारणले पनि अहिले भाइ बहिनी यो ठाउँमा आउँदाखेरि मेरो इच्छा भाइ बहिनीले पुरा गरेका छन् भन्ने लाग्छ मलाई, यसैमा खुसी लाग्छ।
जे भएन आफ्नो सपना पुरा नभए तापनि, आफू यो क्षेत्रमा नभए तापनि भाइ बहिनी छन् र म त्यसमै खुसी छु भन्ने तपाईँको मनमा लाग्छ।
भाइ बहिनी छन् हजुर।
एलिना, अन्तिममा हेरेर बसिराख्नु भएको दर्शकलाई के भन्ने?
म के भन्न चाहन्छु भने अब अहिले हाम्रो तिजको गीत 4वटा आयो, सबैलाई एकदम धेरै माया गरिदिनु भएको छ। भोलिको दिनमा नि यस्तै माया गर्दै जानुहोला। अब तिज लगत्तै तिज पछाडि अब हामीले राम्रो राम्रो गीतहरू लिएर आउँदैछौँ होइन। यो रायमाझी फ्यामिलीलाई हजुरहरूले जति माया गर्नुहुन्छ, जति सपोर्ट गर्नुहुन्छ, एकदम आभारी छौँ होइन। यो मायाप्रति कहिले पनि कमी नहोस्, यो मायाको सधैँ यस्तै पाइरह। Thank you so much, सधैँ यस्तै सपोर्ट गर्नुहोला,
शर्मिला, अन्तिममा के भन्ने हेरेर बस्नुभएको दर्शकहरूलाई?
त्यही हो, एलनाले पनि भनिहाल्यो, तपाईँहरू हाम्रो दर्शक श्रोता मात्रै नभएर हाम्रो भगवान् हो। तपाईँहरूले हामीलाई माया गर्नु भएन भने हामी केही पनि होइन अगाडिको दिनमा अगाडि बढ्नलाई। त्यही भएर सबै गीतहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह र केही कमी कमजोरी छ भने त्यसमा सुधार्नको लागि सुझाव पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला, कमेन्ट छोडिदिनु होला।
अनि त्यही हो, हामीलाई माया गर्न नभुल्नु होला।
हरिमायाजी, अन्तिममा।
बहिनीहरूले भनिसक्नुभयो कुरा खास त्यही हो। सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। धेरै नबोलौँ के अरे।
विशालजी, अन्तिममा एउटा प्रश्न सँगसँगै तपाईँको पनि त्यही सेम प्रश्न कपी गरौँला होइन।
हजुर
तिजको गीत भनेको महिलाहरूले गाउने हो, नारीहरूले गाउने हो भन्ने चलन छ।
हजुर
पहिले चाहिँ महिलाहरूले नै गाउँथे, पछिल्लो समयमा चाहिँ पुरुषहरूले पनि गाइरहँदाखेरि अझ विशाल रायमाझीको गीत चाहिँ दर्शकले धेरै रुचाइरहँदाखेरि के भन्नुहुन्छ?
हजुर अब यस्तो छ, अब पहिला चाहिँ हो महिलाहरूले नै, अब अघि दिदीले पनि भन्नुभयो, अब छोरी आमाको वेदना, अब साथी साथीको, अब बुहारीको सासूको यस्तो आइरहेको थियो होइन। बिस्तारै अब त्यो राम्रो थियो। अब बिस्तारै अब पुरुषले पनि साथ दिन थाल्नुभयो हल्का, अब बाउ छोरी भएर दिदीबहिनी भएर गाउन थाल्नुभयो। त्यसपछि फेरि अब नारी पुरुष बराबर भन्दा भन्दै अगाडि बढिरहेको थियो। बढ्ने क्रममै अब माथि अग्रज दाईहरूले गाउँदै गाउँदै आइराख्नु भएको थियो, त्यही अनुसार मैले पनि दुई चारवटा तिजको गीतहरू गाउन मन लागेको मलाई पनि गाएँ अनि मन पनि पराइदिनु भयो। र मैले त्यस्तो नराम्रो गाए जस्तो त लाग्दैन है, मैले फेरि यस्तै उस्तै गाइरहेको छु, मन पराउनुहुन्थेन हो।
एकदमै नराम्रो गाएको भए दर्शकहरूले पनि रुचाउनु हुन्थेन होला।
मतलब मेरो स्वर राम्रो भन्न खोजे होइन कि प्रसङ्ग नराम्रो भन्न खोजे होइन। अब सैना अब सुनिहाल्नुभयो, एउटा बिहा भएको हुन्छ, एउटा बिहा नभएको चेलीकै छ होइन। अब नक्कली भेनाले चाहिँ अब साली भेनाले पनि गाउँछ दोहोरी यो तिजमा होइन। त्यही भएर मलाई पनि तिजको गीतमा अब मैले फर्स्ट टाइम त्यो नक्कली भेनाजु 1 निकालेको भएर धेरै माया गरेको भएर पनि होला, मलाई तिजको गीतमा चाहिँ अलि धेरै तिजको गीत गाउन चाहिँ मनपर्छ।
अन्तिममा दर्शकलाई के भन्ने?
दर्शकलाई के भन्ने भने एकदमै thank you so much, हजुरको माया साथ सपोर्टले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। धेरैको गुनासो पनि छ फेरि, विशाल रायमाझीले तिजका गीत मात्रै ल्याउँछ, तिजमा मात्रै सीमित भएर भएन, अरू गीत पनि गाउनु पर्यो भन्ने गुनासो छ धेरैको। अब यो तिजभन्दा अगाडि चाहिँ मैले पूर्वै धरान भन्ने गीत निकालेको थिएँ, जुन गीतलाई अत्यन्तै माया गर्नुभएको थियो। त्यसपछि लगत्तै निकाल्ने क्रममै थिएँ अनि लकडाउन चल्यो, त्यही भएर निकाल्न पाएन। तर अब चाहिँ एकदम निरन्तरता दिनेछु, भोलिका दिनमा अब दोहोरीहरू पनि राम्रो राम्रो लिएर आउनेछु, माया गरिदिनु होला, सधैँभरि यत्तिकै माया गरिदिनु होला, कहिले पनि कसैको टोल बन्न नपरोस्। Thank you.
Okay, समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु रायमाझी परिवार सबैलाई। अन्तिममा पूर्वी धरान भन्ने गीत सुन्छौँ, छुट्टिन्छौँ।
हे माफ गरिदेऊ छ भने रिसानी नमेटाइदेऊ मायाको निशानी, पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ मन, तिमीमै छ मेरो परान, ए तिमीमै छ मेरो आदि परान।
पूर्वै धरान ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ परान, तिमीमै छ मेरो आदि परान। थियौँ हामी मजुर लोइला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आदि परान, तिमीमै छ मेरो आदि परान।
गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान, ए तिमीमै छ मेरो आदि परान।
भयो।
Thank you so much. Has, thank you.